कुरा चाहिँ अब यस्तो गरी उसको श्रीमतीजी कसरी मृतक भइसकेपछि उसले चाहिँ अब आफ्नो प्रत्यक्ष यता नसोधिकन अब ओलाएर पलाएर अब घटना घटिसक्यो, अब उसलाई चाहिँ थाहा नभएको जस्तो गरेर के हुँदैछ हाम्रो घरतिर कसो हुँदैछ भन्ने बाहिर बाहिर त्यस्तो मात्रै गरिरहेको छ श्रीमानले।
हजुर।
त्यति उसलाई अब यहाँ नेपाल आएपछि त जसरी नै पुलिसले उसलाई नियन्त्रणमा लिने नै हो, लिएपछि ऊ अब उसको भनाइअनुसार ऊ नेपाल नआउने स्थितिमा के यहाँ आइसकेपछि त अब ऊ जान पाउँदैन, पुलिसले त नियन्त्रणमा लिइहाल्छ, ऊ जान नपाउने, त्यस कारणले ऊ चाहिँ नआउनेमै छ। तर यहाँ समाजले माइती पक्षले सबैले उ गरेर जसरी नै अब त्यो लास बुझ्नको लागि हुन्छ कि अब जसरी पनि ऊ आउनै पर्ने हो कि आउनै।
भनेपछि यहाँ मृतक सुशीला बमजन बहिनीको चाहिँ माइती पक्ष र त्यहाँको प्रत्यक्षदर्शी लगायत त्यहाँको गाउँ समाजको मान्छेको बुझाइ भनाइ अनुसार चाहिँ काहीँ न काहीँ श्रीमानको पनि त्यो घटनामा हात हुनसक्छ, मेलोमहत्व हुनसक्छ भन्ने खालको शङ्कास्पद कुराहरू आएको हो त्यहाँ।
त्यो त्यही हो उसको श्रीमानको पनि।
ए त्यो भएको कारणले गर्दाखेरि गाउँलेहरूले जसरी हुन्छ उहाँको अनिवार्य उपस्थिति गराउन खोज्नु भएको होला।
हजुर हजुर। ए घटना अब त्यही त उसको श्रीमान चाहिँ मृतकको श्रीमान नआइकन चाहिँ लास चाहिँ अब यता नलिने भनेको कि सबैजना यो समाजहरूले नै त्यही भनिरहेको छ कि उसको श्रीमानलाई चाहिँ जसरी पनि झिकाउनै पर्छ भने।
अनि के छ अहिले पछिल्लो समय उहाँको श्रीमान आउने कुरा के चलिरहेको छ त्यहाँनिर?
अब आउने कुरा यो 6 दिनभित्रमा आउने कुरा चलिरहेको छ, 6 दिनभित्रमा जसरी अब इलिगलै बस्यो अरे नि उहाँ बाहिर कोरियामा पनि।
ए इलिगल बस्नु भयो रहेछ? इलिगल भनेपछि त उहाँको प्रक्रिया मिलाउनु पर्ला, टाइम त लाग्ला होला उहाँलाई आउनलाई।
टाइम भन्नाले यो 5-6 दिनभित्रमा श्रीमानलाई झिकाएर मात्रै पोस्टमार्टम गरे पनि श्रीमानलाई झिकाएर मात्रै अनि यो लास चाहिँ जलाउने भन्ने कुरा हो।
ए उहाँको श्रीमान जे होस् म आउँछु नेपाल, श्रीमतीको सब बुझ्न म आफै नेपाल आउँछु भन्ने कुरा छ कि अब गाउँ समाजको दबाबमा आउन खोज्नु भएको उहाँ?
गाउँ समाजले अब जसरी पनि श्रीमान नभइकन हामी यो लास पुगियोस् अथवा जे होस् हामीलाई मतलब छैन, उसको श्रीमान नआइकन हामी लास नबुझ्ने भन्ने भनाइ छ कि।
त्यो माइती पक्षको र त्यहाँको समाजको भनाइ त्यो छ।
हामीले समाजले पनि त्यही भनेन, माइती पक्षले नि सबैले।
उहाँको श्रीमान आफै पनि त पीडित दुःखमा हुनुहुन्छ होला, आफ्नो श्रीमती गुमाउनु भएको पीडा दुःख त उहाँलाई पनि होला। उहाँ व्यक्ति आफै पनि म नेपाल जान चाहन्छु, तर अहिले तत्कालै चाहिँ म आजको भोलि चाहिँ जान सक्दिनँ, किनभने म यहाँ अवैधानिक तरिकाले बसेको छु के भन्छ कोरियामा। त्यो हुनाले मेरो प्रक्रिया मिलाएर म 5-7 दिनको टाइम लिएर म आफै नेपाल उपस्थित भएर शनाखत गरेर मेरो श्रीमतीको लास बुझ्छु भन्ने कुरा उहाँको पनि होला नि व्यक्तिगत कुरा।
त्यति धेरै कुरा छैन उहाँको। उहाँको कुरा चाहिँ अब यस्तो गरी उसको श्रीमतीजी कसरी मृतक भइसकेपछि उसले चाहिँ अब आफ्नो प्रत्यक्ष यता नसोधिकन अब ओलाएर पलाएर अब घटना घटिसक्यो, अब उसलाई चाहिँ थाहा नभएको जस्तो गरेर के हुँदैछ हाम्रो घरतिर कसो हुँदैछ भन्ने बाहिर बाहिर त्यस्तो मात्रै गरिरहेको छ श्रीमानले।
हजुर।
त्यति उसलाई अब यहाँ नेपाल आएपछि त जसरी नै पुलिसले उसलाई नियन्त्रणमा लिने नै हो, लिएपछि ऊ अब उसको भनाइअनुसार ऊ नेपाल नआउने स्थितिमा के यहाँ आइसकेपछि त अब ऊ जान पाउँदैन, पुलिसले त नियन्त्रणमा लिइहाल्छ, ऊ जान नपाउने, त्यस कारणले ऊ चाहिँ नआउनेमै छ। तर यहाँ समाजले माइती पक्षले सबैले उ गरेर जसरी नै अब त्यो लास बुझ्नको लागि हुन्छ कि अब जसरी पनि ऊ आउनै पर्ने हो कि आउनै।
भनेपछि यहाँ मृतक सुशीला बमजन बहिनीको चाहिँ माइती पक्ष र त्यहाँको प्रत्यक्षदर्शी लगायत त्यहाँको गाउँ समाजको मान्छेको बुझाइ भनाइ अनुसार चाहिँ काहीँ न काहीँ श्रीमानको पनि त्यो घटनामा हात हुनसक्छ, मेलोमहत्व हुनसक्छ भन्ने खालको शङ्कास्पद कुराहरू आएको हो त्यहाँ।
त्यो त्यही हो उसको श्रीमानको पनि।
ए त्यो भएको कारणले गर्दाखेरि गाउँलेहरूले जसरी हुन्छ उहाँको अनिवार्य उपस्थिति गराउन खोज्नु भएको होला।
हजुर हजुर हजुर।
ए हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद। बाँकी अपडेट हामी हजुरसँग बुझ्दै गर्नेछौँ।
हस् हस् हजुर।
हस्,
अमरजी, भर्खरै मात्र तपाईँले प्रत्यक्षदर्शीसँग जुन घटनास्थलबाट कुरा गर्नुभयो होइन, अब हामीले दर्शकमा राखी पनि सक्यौँ।
हजुर सर।
तपाईँलाई चाहिँ के लाग्यो अहिले जुन नयाँ हामीले अलिकति नयाँ कुरा बुझ्यौँ, त्यहाँ उसको श्रीमानले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ आफन्तसँग भन्दा पनि बाहिर बाहिरको मान्छेसँग मेरो घरमा के कस्तो भएको छ, के भइरहेछ भन्ने खालको चाहिँ सोधिरहेको भन्ने कुरोहरू उहाँले बताउनु भयो। के लाग्छ तपाईँलाई चाहिँ यो घटना कहीँ न कहीँ उहाँको पनि संलग्न हो कि जस्तो हो कि के हो खास?
होइन, यो त अलिकति कहानीमा तपाईँको ट्विन्स आएको जस्तो भयो कि। तपाईँको चाहिँ कस्तो हुन्छ भने अब हिजोको दिनमा तपाईँको चाहिँ श्रीमान बाहिर बसेर श्रीमतीको लागि आफ्नो फ्यामिलीको लागि दुःख गरेर कमाएको, श्रीमान श्रीमतीको मेलमिलाप भन्नेसम्मको कुरा बाहिर आएको हो सर, होइन। अब जस्तो कि कस्तो हुन्छ भने एउटा श्रीमानले श्रीमतीलाई र श्रीमान श्रीमती बिचको सम्बन्ध तपाईँको तेस्रो पर्सनलाई थाहा हुँदैन सर, होइन, त्यो कुरो सत्य हो। तर हामीले बाहिर बुझ्दाखेरि राम्रै होला भन्ने थियो। अब तर अहिले घटनाक्रम बुझ्दाखेरि त्यहाँको स्थानीयवासी र प्रत्यक्षदर्शी उहाँको मृतकको आफन्तको भनाइअनुसार त काहीँ न काहीँ उहाँको पनि हात छ भन्ने जस्तो कुरा देखिन आयो। फेरि यो मेरो व्यक्तिगत भनाइ होइन, उहाँको गाउँको समाजको भनाइ हो, जुन अहिले प्रत्यक्ष फोनमा पनि मैले हजुरलाई स्क्रिन सेयर गरेँ।
भनेपछि काहीँ न काहीँ रूपमा श्रीमानको नि छ त्यसमा होइन,
उहाँले चाहिँ अब आनाकानी गर्नु, आउन नखोज्नु, म अवैधानिक तरिकाले बसेको छु अथवा चाहिँ आफ्नो घरभित्रको घटनालाई चाहिँ बाहिर तेस्रो व्यक्तिलाई चाहिँ मेरो घरमा के भइरहेको छ भनेर उहाँले थाहा नभएको जसरी चाहिँ कुरा अन्त व्यक्तिलाई चाहिँ सोध्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ केही छ कि, काहीँ न काहीँ केही तुस छ कि भन्ने खालको मात्रै कुरा हो। यद्यपि अब तपाईँको नेपाल सरकारको मातहतमा रहेको प्रहरी प्रशासनबाट छानबिन हुने कुराहरू त भइ नै हाल्छ, अनुसन्धानको जारी नै छ, भइ नै हाल्छ सर।
अनुसन्धान त छँदैछ। अब एउटा दुःखद घटना होइन, अब तपाईँ त्यहाँको स्थानीय, अब उहाँको जुन परिवार स्थिति पनि तपाईँले पहिल्यैदेखि तपाईँले थाहा भएको कुराहरू होइन, त्यो जस्तै पहिला चाहिँ उहाँको पहिलादेखि नै घरमा अलिकति नमिल्ने झै झगडा चाहिँ भइराख्नु रहेछ होइन,
हजुर हजुर। त्यो कुरा चाहिँ हामीले नै सुन्नमा आएको, हामी हिँड्दाखेरि बाहिर झगडा भयो अरे भन्थ्यो। अब हामीले त्यस्तो कुराहरूलाई खासै केयर पनि गरिँदैन सर। एउटा घर फ्यामिली परिवारभित्र ठासठुस त भइ नै हाल्छ, सामान्य डिस्कसन त हरेक परिवारमा हुन्छ, किनभने परिवार मजबुत हुन, दह्रो हुन घरमा डिस्कस हुनु जरुरत पनि छ सर। डिस्कसमै कुरा निक्लिन्छ, तैँले यो गर, मैले यो गर्ने, यसरी अगाडि बढ्ने भन्ने कुराहरू निस्किनु जरुरत छ। तर यहाँ भइदियो के भने त्यही कुराहरूलाई हिजोको विगतको सानो सानो कुराहरूलाई इस्यु बनाउँदै त्यसलाई बिग इस्यु बनाउँदै बनाउँदै लिएर चाहिँ लास्टमा इन्डिङ पोइन्टमा उहाँको
होइन, त्यो क्रूर हत्या भनौँ न,
क्रूर हत्या भयो।
मान्छे यतिसम्म चाहिँ निर्दयी बन्न सक्ने रहेछ होइन।
निर्दयी बन्न चाहिँ कसरी सक्यो एउटा महिलाले अर्को महिलालाई, त्यो पनि घरभित्रको मान्छेलाई कसरी हत्या गर्न सक्यो? एकदम यो सुन्दा पनि सर एकादेशको कहानी कथा घटना सुनाए जस्तो सर, यो पत्याउन नसक्ने कुरा, तर वास्तविकता यथार्थ यही हो। प्रशासनले पनि यही भन्यो, स्थानीय बासिन्दा देख्ने मान्छेले पनि त्यही भन्यो। उहाँहरू अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। यसलाई चाहिँ अलिकति बुझ्न, गम्भीर रूपले बुझ्नुपर्ने कुरा छ सर यो।
अब उहाँको लगभग फेरि त्यो पराईको नाता पनि होइन रहेछ होइन, मामा यिनीहरू आफन्तभित्रकै साइनो पर्नेहरू रहेछ, आफ्नै साइनो पर्ने।
होइन, आफ्नै आफ्नै चाहिनु पर्ने उहाँहरू पनि।
यसरी बिहे गरेर 6 वर्षसम्म चाहिँ बच्चा नभएको भन्ने कुरा नि आयो होइन। यी सबै समग्र विषयले गर्दा काहीँ न काहीँ लामो समयदेखि त्यो जुन भित्रभित्रै सल्किरहेको थियो र अहिले आएर त्यो विस्फोट भयो भन्ने चाहिँ बुझ्न सकिने।
उहाँहरूको पारिवारिक कलह चाहिँ तपाईँको बिहा गरेर ल्याइसकेपछि टाइममा बच्चा भएन, केही समय माइत गएर बस्नु हो भन्ने खालको इस्युजहरू उहाँहरूले निकाल्नुभयो। अब यी कुराहरूलाई सर सामान्य रूपमा लिनुपर्छ, घर परिवारभित्रको कुरालाई सामान्य लिने हो। तर यही विषयलाई उहाँहरूले दिनानुदिन तपाईँको चाहिँ कलह झगडा होइन, अनावश्यक कुराहरूले टर्चर दिने, बिहा गर्नुभयो, अब परिवार भयो, बच्चा पनि ती तिनवटा भयो, फ्यामिली त बस्यो त सर, टाइममा बच्चा भएन अलग पाटो रह्यो, बच्चा नहुँदै भन्दैमा ल सपोज मानौँ बच्चा पनि भएन, बिहा त भएको हो नि त, सर्टिफिकेट छ त म्यारेज सर्टिफिकेट, त्यो भइसकेपछि इभन सम्पर्कै हुन सकेन, तपाईँको फ्यामिलीमा एरेन्जै हुन सकेन भने त तपाईँको त विभिन्न निकायहरू छन् नि त अलग बस्ने, त्यतापट्टि जाने नि त।
हो अनि
कसैको व्यक्तिको हत्या गर्न त कसैलाई नेपाल सरकारको कानुनले त छुट गरेको त छैन। यति यही नै हो सर मेरो प्रश्न चाहिँ मेन।
अहिले तपाईँ त प्रत्यक्ष रूपमा पनि जोडिनु भयो र तपाईँ धेरै अपडेट हुनुहुन्छ त्यो घटनालाई लिएर होइन।
हजुर हजुर।
अहिले पछिल्लो अवस्थाको त हामीले थोरै राखिसकेका छौँ, अरू कुराहरू चाहिँ त्यहाँ के हुँदैछ अब यो लास बुझ्ने अथवा पोस्टमार्टमदेखि लिएर के के हुँदैछ, के कतिको जानकार हुनुहुन्छ?
अब अहिले यस्तो छ, हिजो बिहानसम्म उहाँहरू प्रहरी प्रशासन कार्यालयमा धरना गरिराख्नु भएको थियो। अब त्यहाँको स्थानीय प्रहरी प्रमुखज्यूहरूले पनि भनिसक्नु भएको छ कि अब यो हामी घटनामा तपाईँहरूभन्दा बढी जागरुकता छौँ, हामीले प्रत्यक्ष घटनामा गएर प्रत्यक्ष मुजुल्का उठाएर लिएर आएको केस हो, जो आरोपित व्यक्तिहरू हिरासतमै हुनुहुन्छ, कानुनी प्रक्रियामा अगाडि बढ्छ भन्ने कुराहरू अगाडि आएको छ उहाँको। अब अहिले चाहिँ पोस्टमार्टम चाहिँ भइसकेको अवस्था, रिजल्ट चाहिँ बाहिर निस्केको छैन, पोस्टमार्टम मात्रै गरेर राखेको छ। तर पोस्टमार्टम सँगसँगै पनि तपाईँको चाहिँ मेन उहाँको स्थानीयको र त्यहाँको माइती पक्षको पीडित पक्षको मान्छेको भनाइ चाहिँ के भने उहाँको श्रीमानलाई नेपाल जसरी पनि झिकाउनु पर्यो, चाहे नेपाल सरकारको स्वामित्वमा रहेर होस्, चाहे उहाँ व्यक्तिगत रूपमा कागजपत्र मिलाएर आउन चाहनुहुन्छ, उहाँ कुनै पनि हालतमा उहाँ नेपाल आउनु पर्यो। नेपाल आएपछि उहाँले श्रीमतीको सब बुझ्नु पर्यो र कहीँ न कहीँ उहाँलाई पनि शङ्कास्पद घेरामा राखिएको छ, कहीँ न कहीँ उहाँको पनि जासुस साजिस हुनसक्छ भन्ने खालको कुरा आएको छ सर। अब हेरौँ कानुनले के भन्छ, उहाँ आउनुहुन्छ, उहाँ आइसके पछाडि घटना अझ बढी रहस्य हुनसक्छ सर।
जब उहाँको श्रीमान नेपालमा आइसकेपछि घटनाको रहस्य तब मात्र पनि खुल्न सक्ने हुनसक्छ,
तपाईँले एउटा भिडियो पठाउनु भएको थियो मलाई है, निकै नै दर्दनाक भिडियो हेर्नु त। त्यो भिडियो तपाईँले हेरिरहँदाखेरि अथवा त्यो अवस्था, त्यो होइन, त्यो जलेको कोठाहरू, त्यो जलेको शरीर देख्दा होइन, जो कोहीले पनि त होइन त्यो भावविह्वल बनाउने खालको रहेछ।
भावविह्वल भएर आउँछ। त्यो त एकदमै सर उहाँको रुमभित्र त्यस्तो खालको क्रूर घटना त्यहाँ भयो जुन कसैले नसोचेको होइन, यतिसम्म होला भनेर। त्यो भइसकेपछि हस्पिटलको बेडमा लगिसकेपछि तपाईँको त्यहाँ बेडमा राख्दाखेरिको त्यो प्रत्यक्षदर्शीले त्यहाँको बनाएको फुटेज मोबाइलमा जुन म कहाँ पनि आइपुगेको थिएँ, म चाहिँ त्यहाँ प्रत्यक्ष संलग्न त थिइनँ किनभने अब म यहाँ काठमाडौँ बस्ने, त्यहाँ जो साथीभाइ मार्फत त्यो जुन फुटेज म कहाँ आयो मैले हजुरका पत्रकारज्यूलाई हजुरलाई मैले त्यो फरवर्ड गरेको थिएँ। अब त्यो भिडियो हेर्दा म आफै झस्केँ सर, त्यतिसम्म मन भकानेर आयो, यस्तोसम्म निर्दयी मान्छेको मन हुन्छ, त्यो पनि छोरी मान्छेको। छोरी मान्छे भनेको, छोरी भनेको महिला भनेको आमा पनि हो, छोरी पनि हो, बुहारी पनि हो, बहिनी पनि हो, दिदी पनि हो, विभिन्न नाम छ नि त। त्यो भित्रको मान्छे पनि यति धेरै निर्दयी हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नै गाह्रो हो सर।
त्यो भिडियो हेर्दाखेरि होइन एउटा मानवतै हराएको जस्तो देख्यो होइन,
भिडियो हेर्दाखेरि मानवता हराएको, एउटा महिलाको मन यति धेरै निर्दयी हुन्छ भन्ने कुरो सोच्नै नसकेको कुरा हो सर।
त्यो पनि आफन्तैभित्र,
आफन्तभित्र, घर फ्यामिलीभित्र, आफन्त मात्रै नभएर फ्यामिलीभित्र
फ्यामिलीभित्रको।
त्यस्तो कुराहरू छ सर। अनि अर्को कुरा तपाईँको मलाई लागेको, अब ठिक छ घटना अब एउटा भनाइ नै छ भावीको लेखात्मक जे भनाइ छ, अब तपाईँको चाहिँ हत्या भयो, श्रीमानले श्रीमती गुमायो होइन, उनीहरूको भित्र पारिवारिक कुराहरू के थियो, आन्तरिक कलह के थियो, डजन्ट म्याटर, अलग कुरा भयो। तर मलाई पर्सनली लागेको चाहिँ सर अब त्यो बच्चाको हालत के होला, सबभन्दा मेरो चिन्ता।
त्यसको दिमागमा के गयो,
अब बच्चाको दिमागमा अहिले हुर्किँदै गरेको कोपिला फुल्दै गरेको कोपिलाको दिमागमा कस्तो असर पर्ला, भोलि ऊ वयस्क हुँदै जान्छ, 7 वर्ष 8 वर्ष भइसकेको बच्चा अब मेरो मम्मीलाई कसैले पेट्रोल छर्केर चाहिँ हत्या गरिदियो भनेर उसले दिमागमा त्यो लिएपछि उसले उसको फ्युचर के सोच्ला, अगाडि प्लान के गर्ला उसले, ल त्यो त अलिकति वयस्क पछाडिको, अब उसको लालन पालन कसले गर्ने?
त्यो 7 वर्ष भइसकेको रहेछ, के न के बुझ्ने त भइसकेको छ नि भन्ने।
एउटा बच्चालाई तपाईँको आमाभन्दा ठुलो के हुन्छ सर? एउटा बच्चा नाबालकलाई बच्चालाई त्यो ती तिनवटा बच्चा छ, त्यो बच्चालाई आमाले जति माया ममता त अरू कसैले दिन सक्दैन, केयरिङ अरू कसैले गर्न सक्दैन।
दिनै सक्दैन।
अब त्यसको रिप्लेस कसले गर्छ? उसको मम्मीको ठाउँमा रिप्लेस कसले गर्छ? उसलाई मम्मी बनेर अब कसले पालन पोषण गर्छ, कसले हेरचाह गर्छ? ती तिनवटा बच्चाको जिन्दगीसँग खेलवाड भएन। उहाँ पनि त जसले हत्या गर्नु, जसलाई हत्याको आरोप लागेको छ अहिले जो प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँ पनि त एउटा महिला हो नि त, उहाँको पनि बच्चा होला, उहाँको पनि श्रीमान बाहिरै हुनुहुन्छ भन्ने खबर छ,
सासूको त उहाँ छोरी नै हो, अनि मैले छोरीले त्यस्तो घटना भएको भए के हुन्थ्यो?
छोरी नै हो उहाँ सासूको, उहाँको पनि त छोरी हो। अब भोलि म आफै, उहाँ आफै हत्या आरोपित आफै चाहिँ महिला हो, उहाँको पनि बच्चा छ, भोलि मलाई कहीँ कतै केही भइहाल्यो, म मरिहालेँ भने पनि मेरो बच्चालाई कसले हेर्ला? अब इभन अब यो कानुनी कुरामा इभन भोलि उहाँ दोषी आरोप भएर प्रमाणित भएर भोलि तपाईँ चाहिँ उहाँलाई चाहिँ जिल्ला प्रहरी तपाईँको अदालतले चाहिँ फैसला सुनाइदियो भने, नेपालको कानुनले यति वर्ष जेल सजाय भनेर सुनाइदियो भने त्यसपछि उहाँको बच्चालाई कसले हेर्छ? त्यो पनि त उहाँभित्रकै कुरा हो नि त। भन्न समग्रमा भन्न खोजेको एउटा महिलाले महिलाको समस्या बुझ्नुपर्ने ठाउँमा त्यति धेरै निर्दयी राक्षसपन देखाउनु भयो, यसप्रति चाहिँ मेरो घोर आपत्ति नै छ सर।
उहाँले त एउटा महिलाको जिन्दगी देख्नुभयो खत्तम गर्न होइन, एउटा महिलाको जिन्दगी जो सुशीला बमजन छ उसको जिन्दगी मात्रै सोच्यो होइन, उसँग जोडिएका अरू धेरै जिन्दगीहरू छ, अरू तिन तिनवटा बच्चा जो ठुलो भएको छ तिनको त कुनै भविष्य नै सोच्नु भएन होइन।
सोच्यो जिन्दगी छन् छ नि सबभन्दा बच्चाको भविष्य। अब सबभन्दा मलाई चिन्ताको विषय यो हो सर, त्यो तिनवटा बालबच्चालाई कसले रेखदेख गर्छ, कसले पढाउँछ, कसले लेखाउँछ, सबभन्दा चिन्ता।
होइन ती बच्चाले भोलि गएर ठुलो भएर हेर्नुहोस् फलानुले होइन, अब फुपू भनौँ न उहाँको त होइन, फुपूले चाहिँ अब मेरो आमालाई पेट्रोल छर्केर मारेको भन्दा त्यो बच्चाले पछि ठुलो भएर होइन रिभेन्ज लियो अथवा भन्यो भने के होला?
रिभेन्ज लिने खालको प्लान त अभियसली बनायो भने त्यो गाउँ समाज, त्यो बच्चा उसको चाहिँ तपाईँको समकालीन साथीभाइको उसले अब भविष्य कसरी निर्धारण गर्ला? पछिल्लो समयमा वयस्क हुँदै गर्दाखेरि उसको दिमागमा बदलाभन्दा बाहेक केही नआयो भने भोलि त ऊ त एक हिसाबले भन्यो भने त एउटा दादागिरी शैलीमा उसले गाउँ समाज टोल कभर गरेर हिँड्यो भने त अराजकता त त्यहाँबाट फैलिन्छ नि त। उसको सिद्धान्त एउटा के हुन्छ, मेरो आमाको हत्यारालाई बदला लिन्छु, त्यस्तो खालको कुराहरू हुन्छ सर। त्यो हुनाले हाम्रो गाउँ समाज टोलमा यस्ता खालका घटनाहरू गतिविधिहरू काहीँ कतै नहोस्, जतिसुकै अपराध गरेर जतिसुकै गलत होस् होइन, जतिसुकै तपाईँको नकारात्मक काम गरेर हिँड्नुहोस्, त्यो कानुनी प्रक्रियामा जाने हो। चित्त बुझ्दैन आफ्नो बाटो लाग भन्ने हो, तर कसैले कसैलाई हत्या गर्ने मार्ने, त्यो पनि पेट्रोल छर्केर दर्दनाक मृत्यु,
दिउँ कि जिउँदै पेट्रोल।
जिउँदै पेट्रोल छर्केर तपाईँको गाईबस्तुलाई जस्तो यस्तो खालको चाहिँ काहीँ कसैले कतै पनि नहोस् भन्ने चाहिँ मेरो व्यक्तिगत तर्फबाट विनम्र अनुरोधै हो सर।
तपाईँहरू भनौँ न, तपाईँहरू त विदेशमा अल्पत्र परेका चेलीबेटीहरूलाई नेपालमा ल्याउनुहुन्छ कि विदेशमा दुःख पायो होइन, पीडा पायो, अरूले दुःख दियो भनेर नेपालमा उद्धार गर्नुहुन्छ।
हजुर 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 हजुर,
तर हेर्नुहोस् त, आफ्नै देशमा पनि कुनै पनि चेलीहरू सुरक्षित छैनन् होइन, घर परिवारबाटै कसरी लिनु भएको छ?
त्यो पनि घर परिवारभित्रकै। अब यसलाई सर व्यक्तिको मानसिकता सन्तुलन हो कि असन्तुलन हो भन्ने कुरामा रहन्छ। अब हामीले एज अ टोल गाउँ समाजमा हेर्दाखेरि काहीँ कतै घटेका घटनाहरू विकृतिहरूलाई हामीले त्यो मुद्दालाई हामीले उठाउने हो। अब व्यक्तिगत कसैको कहाँ के यसो हुन्छ त्यो प्रश्न रूपमा हामीलाई पनि थाहा हुन्न, तर हामीले चाहिँ यस्ता खालको घटना समाजमा नहोस् भनेर हामीले विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रम पनि हामीले गर्दै पनि आइरहेका छौँ, भोलिको दिनमा पनि गरिरहनेछौँ। तर यो अलिकति चेतनाको कमीले पनि हो कि शिक्षाको कमीले पनि हो कि छोरी बुवाहरूलाई चाहिँ परम्परागत शैलीमा गएर चाहिँ यिनीहरूलाई यस्तै खालको दबाबमा राख्नुपर्ने भन्ने सोच, पहिला सती प्रथादेखिको सोच अझैसम्म बोकेको खालको संस्कार भएको मान्छे भएर हो कि उहाँहरूलाई शिक्षाकै कमीले हुनसक्छ। अब यस्तो कुराहरू चाहिँ कसरी हुन्छ रोक्नुपर्छ। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको अहिलेको मेरो भनाइ भने चाहिँ यो हत्यामा संलग्नता भएको व्यक्तिहरू यदि आरोपित ठहरुनु भयो भने चाहिँ उहाँहरूलाई कानुनमा नेपालको प्रचलित कानुनमा भएअनुसारको हदैसम्मको कानुनी कारबाही उहाँहरूलाई हुनैपर्छ। नेपाल सरकारको तपाईँको चाहिँ नि हत्याको आरोपमा कति वर्ष जेल सजाय हुनुपर्ने दोषी ठहर भएको हकमा त्यो चाहिँ हुनैपर्छ। त्यसमा मैले अस्तिको इन्टरभ्यू पनि भनेको थिएँ, राजनीतिक हस्तक्षेप हुनु भएन, प्रशासनिक हस्तक्षेप हुनु भएन, सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही हुनुपर्छ। यदि यो भएन भने यसको विषयमा हामी मुद्दा उठाउँछौँ सर।
काहीँ न काहीँ यसो हेर्ने हो भने अब अहिले उहाँको त्यहाँको जुन अहिले प्रत्यक्षदर्शीको कुरालाई आधार मान्ने हो भने काहीँ न काहीँ श्रीमान पनि शङ्काको घेरामा आयो होइन।
अब सबभन्दा तपाईँको इन्ट्रेस्टिङ भनौँ न, हुन त घटना दुःखद हो, यसमा अब कहानीमा इन्ट्रेस्ट कहाँ हुन्छ भने तपाईँको जब श्रीमान नेपाल आउनुहुन्छ नि, नेपाल आइसकेपछि बल्ल खुल्छ रहस्य। जब उहाँलाई प्रहरीले बयान लिन्छ, सम्भवतः लिन्छ नै, बयान लिनुपर्छ, बयान लिँदाखेरि त्यसपछि रहस्य, अब यो घटनाको रहस्य तब खुल्छ सर, यथार्थ के हो भन्ने कुरो निस्किन्छ।
श्रीमानले के थाहा होइन, श्रीमान पनि त्यसमा ल गर भनेर भन्नुभएको थियो।
संलग्न छ कि अथवा चाहिँ उहाँलाई कहीँ कतै केही थाहा नभएको पनि हुनसक्छ, केही थाहा नभएको हुनसक्छ। दुईवटा कुरा छ सर, या त श्रीमानलाई पुरा थाहा छ उहाँको संलग्नता छ, या त श्रीमानलाई केही पनि थाहा छैन। यदि केही थाहा छैन भने उसले सबै कुरो पत्ता लगाउँछ यहाँ आएर, एउटा रहस्य त्यो भयो। अर्को रहस्य यदि सबै कुरा थाहा छ भने पनि त घटनाको प्रकृति त्यहाँ खुलिहाल्छ, यो कारण हो, यस्तो यस्तो प्रकृतिले म पनि इन्भल्भ छु भनेर उहाँले भनिहाल्छ। भनेको श्रीमान आएपछि यसको यथार्थ कुराहरू छरपष्ट बाहिर निस्किन्छ र त्यो मृतकको शरीर पनि माइती पक्षले बुझ्ने कि श्रीमानले बुझ्ने, अब हस्पिटलमै हुनुहुन्छ अझै पनि, डेथ बडी वहीँ हस्पिटलमै छ उहाँको, पोस्टमार्टम भयो भन्ने कुरा छ। अब रिपोर्ट लिएर श्रीमान आइसके पछाडि यो घटनाको छानबिन हुन्छ।
भनेपछि उहाँको जुन अहिले जुन जो नन्द पक्षको अरू पनि भाइहरू होलान् होइन, देवरहरू होलान्, उहाँहरूसँग केही कुराकानी भएको छ तपाईँको घटना?
मेरो प्रत्यक्ष रूपमा फोन सम्पर्क उहाँहरूसँग भएको छैन। मेरो उहाँ जिल्लामा रहने साथीभाइहरूसँग चाहिँ सर्कल बुझ्दाखेरि अब यस्तो यस्तो भएको छ, उहाँहरूको पनि भाइ पनि उहीँ हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ भन्ने खालको कुरा आएको हो। अब उहाँहरू एक हिसाबले भन्यो भने तपाईँको अब प्रतिपक्षमा पर्नुभयो, अब आरोपित पक्षपट्टि पर्नुभयो, त्यो हुनाले गर्दाखेरि उहाँहरूले त्यति आफ्नो तर्फबाट भनाइ सायद राख्नुहुन्न होला, किनभने उहाँलाई प्रत्यक्ष रूपमा उहाँ इन्भल्भ पनि होइन होला त्यो केसमा, होइन, किनभने उहाँको त भाउजू घरको मान्छे त हो र पनि प्रत्यक्ष रूपमा उहाँ त इन्भल्भ होइन, उहाँलाई व्यक्तिगत रूपमा त खासै भन्नु केही पनि छैन।
त्यही त होइन, एउटा
अब त्योभन्दा बाहेक अब फ्यामिलीको नाताले उहाँले बुझ्नु खोज्नु भएको छ, बुझ्दै पनि हुनुहुन्छ होला। उहाँ जहाँसम्म लाग्छ उहाँ सत्यकै पक्षमा हुनुपर्छ। यदि उहाँको परिवारबाट गलत भएको छ भने गलत भन्नै पर्छ र दोषीले कारवाही हुनैपर्छ, छैन भने प्रहरीले सबै कुराहरू बाहिर छानबिन गरेर निकालि नै हाल्छ सर।
गलत भन्नुभयो। अब श्रीमानलाई पनि अब भनौँ न, मिडियामा यति धेरै समाचारहरू आइसकेपछि त उहाँलाई पनि विशेष कुराहरू त थाहा पाउने नै भए होइन।
हजुर हजुर
भनेपछि अब जे हुन्छ श्रीमान नेपाल नआएसम्म त्यसको भित्री रहस्य चाहिँ थाहा नपाउने भयो होइन।
हजुर हजुर हजुर। यो विषयमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। तपाईँको यो पहिला पनि एकचोटि हाम्रो संसद भवनमा यो पेट्रोल आफैले खनाएर चाहिँ आत्मदाह गर्नुभएको थियो। त्यस पछाडि नेपालमा लगभग लगभग धेरै जस्तो पेट्रोल पम्पहरूमा एउटा विज्ञप्ति पनि निकालेको थियो, खुल्ला तरिकाले पेट्रोल बेच्न नपाउने भने, र त्यो कुरा लागू हुनु पऱ्यो क्या सर।
खुल्ला पेट्रोल दिन नपाउने भन्ने।
त्यसै गरी त्यहाँ सिन्धुलीमा पनि खुल्ला पेट्रोल बेच्न पाएको थिएन भने कमसेकम पेट्रोल छर्केर त त्यहाँ उहाँको हत्या गरिँदैन थियो नि त। यो संवेदनशील कुराहरू हो नि त, प्रज्वलनशील कुराहरू हो नि त पेट्रोल भन्ने। यस्ता कुराहरू चाहिँ बन्द नै होस् भन्ने कुराहरू नै हो।
अब जो अहिले मृत्यु हुनुभएको छ उहाँ ले पनि त होइन छरछिमेकलाई चाहिँ मेरो ज्यान खतरामा छ, मेरो ज्यान खतरामा छ भनेर चाहिँ भन्नुभएको रहेछ होइन।
एकदमै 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 भन्नुभएको छ त्यो चाहिँ।
त्यो कुराहरू भनौँ न यदि समयमै अलिकति सिरियसली ल्याए भए होइन केही यो घटना हुनबाट बच्थ्यो कि।
उहाँले माइतीमा नै फोन गर्नुभएको रहेछ, मम्मी मलाई खतरा होला जस्तो, मलाई त खोइ किन किन डर पनि लागिरहेछ, म असुरक्षित महसुस गरिरहेको छु भन्नुभएको रहेछ। वरिपरिको साथीभाइलाई नि, नजिकको मन मिल्ने साथीभाइलाई नि त्यही भन्नुभएको रहेछ। इभन उहाँलाई कस्तोसम्म हालतमा राखेको रहेछ भने हामीले बुझेअनुसारको समाचार सर, घरभित्रको समाचार घरभित्रकै मान्छेलाई थाहा हुन्छ, बाहिरी कुराहरू जे आउँछ हामीले त्यसैको आधारमा बोल्ने हो। इभन म त प्रत्यक्ष मैले देखेर आएको चाहिँ होइन। र त्यहाँ समाजले के बोल्यो भने वरिपरि कोठामा बस्ने मान्छेको कपडासम्म धोइदिएर उहाँले चाहिँ मलाई तिमीहरूको कपडा धोइदिन्छु, मलाई केही पैसा दिएन भन्ने खालकोसम्म कन्डिसन चाहिँ त्यो फ्यामिलीवालाले बनाएको भन्नेसम्मको समाचार बाहिर आएकै हो सर। यो कुरा
ए भनेपछि श्रीमानले कमाएर खर्च पनि उहाँले नदिने।
कमाएर पैसा नदिने नदिने नदिने, अब बाबाआमालाई पठाउने, अनि त्यसैबाट बच्चा बच्चीलाई बोर्डिङ फी देखेर सामान्य कुराहरू जस्तो छोरी मान्छेलाई त व्यक्तिगत रूपमा पनि हरेक चाहिन्छ नि सर, महिनावारीको कुरा आउँछ, पिरियडको कुरा आउँछ, व्यक्तिगत रूपमा कपडाहरू किन्नुपर्ने विभिन्न यावत खर्च हुन्छ नि, ती कुराहरू वञ्चित गराएपछि उहाँले खाना मान्छेलाई भात तरकारी मात्रै दिएर त भएन नि त, दाल भात तरकारी मात्रै दिएर भएन नि त। त्यसको ठाउँमा चाहिँ उहाँले कसैको काम गरेर दुई पैसा लिएर चाहिँ सम्म चाहिँ काम आफ्नो जीविकोपार्जन गरेको भन्ने सम्मको छ। यदि यो कुरा सत्य हो भने त उहाँलाई कतिसम्म तपाईँको चाहिँ कठोर क्रूर तरिकाले राखेको रहेछ, कतिसम्म बन्धक बनाएर राखेको रहेछ भन्ने कुरा त यही कुराहरूले पनि देखाउँछ नि, दर्शाउँछ नि सर।
यही घटनाले पनि श्रीमानको पनि काहीँ न काहीँ संलग्नता रहेछ भन्ने कुरा शङ्का गर्ने बाटो चाहिँ रह्यो होइन, आधार रह्यो।
मान्छेलाई शङ्कास्पद अब एकदम शङ्कास्पद ठाउँ उहाँलाई छ। अब भोलि कानुनी प्रक्रियामा उहाँलाई छानबिन गर्दा उहाँलाई सत्य कुरा निकाल्नु होला। अब अहिले प्रत्यक्ष रूपमा हामीले यो गलत छ यो सही छ भनेर हामीले भन्न पनि मिल्दैन, हामी भन्ने सम्बन्धित निकाय पनि होइनौँ सर। हामीले जे देखिन्छ समाचार बुझिन्छ त्यही अनुसारमा त्यसैको आधारमा रहेर हामीले बोल्ने हो।
ओके, आवश्यक परेमा फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिले भने यो जुन जानकारी तपाईँले हामीलाई उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.